दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो ओशो नजिकै छौँ। यहाँ पहिले जुन अव्यवस्थित टहराहरू थियो 11वटा, यहाँ चाहिँ अहिले स्वतन्त्र नागरिक समाजले एउटा गार्डन बनाउँदै हुनुहुन्छ क्यारे। र अहिले म थोरै जानकारी लिन चाहन्छु। राम राई दाई हुनुहुन्छ, उहाँ चाहिँ स्वतन्त्र नागरिक समाजको प्रवक्ता पनि हुनुहुन्छ। दाई नमस्ते। हजुर, आज पनि यहाँ प्रायः डेली काम हुँदैछ क्यारे तपाईँहरूको, होइन?
नमस्कार नमस्कार। हाम्रो 16-17 दिन भयो, यो डेली नै भइरहेछ।
हजुर। यो चाहिँ खास अब यहाँनिर चाहिँ के बन्ला दाई, के छ योजना?
यो हाम्रो यस्तो छ, पार्क भनिन्थ्यो योभन्दा अगाडि, अघि पनि भनियो होइन, ओशो पार्क भनिन्थ्यो, अनि ओशोबाट बिपी पार्क भनियो।
हजुर।
अब नाम मात्रैको पार्क भन्ने हो कि साँच्चै नै फेसिलिटी सहितको पार्क राख्ने होइन भन्ने कुरो कि पार्कको नबुझेको हो कि कन्सेप्ट होइन, पार्क भनेको के भनेर।
हजुर।
एउटा यसो टहरा लाउँदैमा एउटा मूर्ति बनाउँदा पार्क त हुँदैन होइन, त्यसको लागि त बृहत त्यसको इन्फ्रास्ट्रक्चरहरू चाहिन्छ त्यहाँ। अनि त्यो भएर अहिले चाहिँ श्रम संस्कृति पार्क, यो जति नै तार घेराबेरा गरिएछ नि, यो चाहिँ श्रम संस्कृति पार्क बनाइएछ।
हजुर।
श्रम संस्कृति पार्कभित्रकै एउटा सेक्सनलाई चाहिँ हामीले दुईवटा समूहले, सचेत धराने र स्वतन्त्र धराने समूहले आफ्नो तरिकाले हामीले चाहिँ श्रमदानबाट चाहिँ एउटा नमुना पार्क भनौँ न, श्रमदानबाट बनाइएको एउटा नमुनै पार्क हामी बनाउने भनेर दुइटै संस्थाले होइन, सचेतले लगभग लगभग सक्न लाग्यो, 70% उनीहरूको सकिसक्यो होइन। हाम्रो चाहिँ भर्खर सुरु गर्दैछौँ।
हजुर।
र यो चाहिँ हाम्रो SNS garden भनेर बनाएको छौँ हामीले होइन, श्रम संस्कृति पार्कभित्र SNS garden क्या हाम्रो स्वतन्त्र नागरिक समाजबाट।
हजुर। हजुर।
त्यसको लागि यो ठाउँ हामीले पाएका छौँ होइन, गर्दैछौँ भनौँ न। यहाँ यो तल खोलाको छेउदेखि माथिसम्मै हामीले यो सेक्सनलाई सरसफाइ गर्दै होइन, यहाँ भएको अव्यवस्थित टहरालाई हटाइयो।
हजुर।
त्यस पछाडि यहाँ भएको ती संरचनाहरूलाई, अव्यवस्थित संरचनालाई होइन हामीले मिलाउँदै खाल्डा कोर्दै होइन गर्दैछौँ। त्यसबाट हाम्रो यो सेक्सन चाहिँ बेन्च सेक्सन हो। यो चाहिँ अहिले जति हामीले गर्दैछौँ होइन, निकै चेन्ज आयो नि पहिला हेऱ्यो होइन, हिजो कति 15-20 दिन अगाडि कस्तो थियो, अहिले कस्तो थियो भन्दा निकै चेन्ज आइसक्यो नि।
हजुर। हो। हो।
यो चाहिँ हामीले काम गरेर भएको हो क्या। धरानमा जति पनि चेन्जहरू आएछ हर्क साम्पाङको उदय पछाडि होइन, चाहिँ हर्क साम्पाङ यो ऊबाट चाहिँ अभियानबाट चाहिँ एभ्रिडे काम भएर धेरै संरचना बनेको मध्ये यो पनि एउटा हो क्या होइन। अनि यहाँ चाहिँ हामीले बेन्च सेक्सन गर्छौँ।
हजुर।
हाम्रो तिनवटा सेक्सन छ। यो पहिलो बेन्च सेक्सन, अलि यो डिलदेखि माथिल्लोपट्टि छ नि, त्यहाँ चाहिँ लन सेक्सन हुन्छ।
हजुर। हजुर।
त्यहाँदेखि पछाडिपट्टि मात्रै हाम्रो गार्डन हुन्छ क्या, बगैँचा हुन्छ त्यहाँ चाहिँ होइन।
ए।
अनि यसरी मिलाएको छौँ। र यो सेक्सनलाई चाहिँ हामी अहिले अब बनाउँदैछौँ भनौँ न श्रमदानबाटै। आज 17 दिन भयो है, यसरी गर्दैछौँ सबै श्रमदानबाट र दाताहरूबाट है।
हजुर। के छ दाइ, यो अब तपाईँहरूले यसरी एउटा योजना बनाएर काम सुरु गर्नुभएको छ, अब यहाँ त दाताहरूले पनि यसो दिनु पर्यो होला नि त केही, होइन? बेन्चीहरू जस्तो कि कस्तो के छ?
हामीले दाताहरूकै त्यही आशामा होइन, उहाँहरूकै एउटा सहयोगमा नै हामीले गरिरहेछौँ। अब हामीले चाहिँ एभ्रिडे श्रम दान गरिरहेछौँ होइन।
हजुर। हजुर।
र जो जो अब बाहिर विदेशमा हुनुहुन्छ, अब यहीँ हुनेहरू पनि होइन, एउटा यहाँ सहयोग गर्न चाहनुहुन्छ भने होइन, 10,000भन्दा माथिको सहयोगमा हामीले उहाँहरूको शिलालेखमा नाम राखेर होइन हामीले यहाँ राख्नेछौँ होइन।
हजुर। हजुर।
र बेन्चहरू चाहिँ लगभग लगभग पुगिसक्यो, बेन्चको चाहिँ सकिसक्यो।
हजुर।
र अब क्यास गर्न चाहनुहुनेहरूको लागि चाहिँ हामीले त्यसरी एउटा बनाइदिएका छौँ। र अहिले सहयोगहरू पनि आइरहेछ।
हजुर।
कसैले सिमेन्ट किनिदिनु भएको छ, कसैले होइन बालुवा किनिदिनु भएको छ। अब बाहिर हुनेहरूले अब जिन्सी किन्न नभ्याएर होइन पैसै क्यासै पनि पठाइदिनु भएको छ। अनि हो यो तरिकाले हामीले निर्माण गर्दैछौँ होइन। र अब हामीले अलिकति क्यासकै आवश्यकता छ अब चाहिँ, किनभने बेन्च सकियो होइन।
हजुर।
हामी बेन्च अरू ठाउँमा राख्दैनौँ क्या, फेरि यो बेन्च सेक्सन भनेर त्यही भएर बनाइदिएको क्या, जताततै बेन्च राख्दैनौँ, यो बेन्च सेक्सन हो, जति पनि छ बेन्च यहीँ राख्छौँ होइन।
ए।
त्यो हुनाले अब यो वाल खोला छेक्नुपर्ने छ होइन, त्यहाँ लगभग लगभग 125 बोरा सिमेन्ट त त्यहीँ चाहिन्छ, अनि बालुवा चाहियो होइन।
हजुर।
हामीसँग श्रमदान गर्ने त हामी छौँ, तर श्रमले मात्रै सबै चिज बनिँदैन, केही किन्नुपर्ने हुन्छ।
भनिँदैन, केही सामान ढुवानी गर्नु पर्यो।
अब गेटहरू बनाउनु पर्ने छ होइन, कलमहरू किन्नु पऱ्यो, पाइपहरू किन्नु पऱ्यो है।
हजुर।
अनि हो यो भएको हुनाले हामीलाई क्यासको आवश्यकता हुनाले सम्पूर्ण दाताहरूलाई हामीले रिक्वेस्ट गरिरहेको छौँ होइन, यदि इच्छुक हुनुहुन्छ भने सहयोग गरिदिनुहोस् होइन भनेर।
हजुर।
र सहयोग धेर थोर आइ पनि राखेको छ, उहाँहरूकै सहयोगबाट नै यो अहिले हामीले जति पनि बनाउँदैछौँ नि गर्दैछौँ, त्यसरी गर्दैछौँ हामी।
यो कति टाइम लाग्ला दाइ? अब योजना निकै लामै जस्तो देखिन्छ, निकै होइन? अब तपाईँहरूको भिजन।
यो कम्प्लिट हुन त निकै समय लाग्छ, किनभने अब यो गाडाङगुडुङ गरिहाल्ने चिज पनि होइन, वाल लाउनु पऱ्यो, सुक्नु पऱ्यो, अनि मात्रै फेरि पुर्नु पऱ्यो होइन, त्यसलाई समय लाग्छ।
हो हो।
तर मैले भने 16-17 दिनमा यतिको चेन्ज आयो नि त होइन। त्यो भएको हुनाले 3 महिनाको समयमा हामी सक्ने भन्ने छौँ।
लगभग 3 महिना। यो अब के होला त, यो लगभग तयारी भइसकेपछि यहाँनिर चाहिँ गेट पनि राख्ने भन्ने कुरा गर्नुभयो होइन?
3 महिना हजुर।
अब यहाँ के टिकट सिस्टम छिर्नुपर्ने स्थिति हो कि कस्तो हुन्छ पछि?
त्यो इन फ्युचरको त इन फ्युचरमा त त्यही हो। हामीले यो बनाइदिएको संरचना भनेको हाम्रो व्यक्तिगत स्रोतको लागि होइन, यो चाहिँ हामी बनाइदिन्छौँ होइन। बनाइदिए बाबत यो स्थानीय सरकारको मातहतमा रहने हुनाले स्थानीय सरकारले एउटा स्रोतको माध्यम होस् होइन भनेर हामीले यो संरचनाहरू निर्माण गरिदिँदैछौँ क्या।
हजुर।
अन्ततगत यो हर्क साम्पाङले लाने नै होइन, यो त हामीले लाने होइन होइन, यो त स्थानीय सरकारको एउटा प्रपर्टी हुन्छ क्या भोलि पर्सि इन फ्युचरमा। अनि किनभने यहाँ मेन्टेनेन्स गर्नु पऱ्यो होइन, मर्मत सम्भार गर्नुको लागि त पैसै चाहियो नि त। अनि सधैँभरि दाताहरूलाई हात थापेर हुँदैन क्या, दाताहरूको काम भनेको बनाइदिने हो।
हो, त्यो एउटा कोष जस्तो।
बनाइदिए पछाडि त्यसलाई संरक्षण गर्ने होइन, मर्मत गर्ने काम भनेको त स्थानीय सरकारको हो क्या। त्यो भएको हुनाले हामी पनि एउटा माध्यम मात्रै त हो, हामी गरिदिन्छौँ होइन। तर स्थानीय सरकारले यसलाई भोलि पछि होइन मर्मत सम्भार गर्ने, के के गर्ने त्यस पछाडि स्थानीय सरकारले गर्छन्। त्यो भएको हुनाले भविष्यमा हामी टिकट सिस्टम नै गर्ने हो।
यो अब तपाईँहरूको 1 महिना लगभग हुन लाग्यो, अब 2 महिनामा लगभग स्वतन्त्र नागरिक समाजले बनाएको पार्क पनि हामीले फाइनल्ली देख्न पाउनेछौँ।
देख्न पाइन्छ 2 महिनाभित्र लगभग चाहिँ होला, 3 महिना भनेको छौँ होइन।
हजुर।
अब यो सेक्सन चाहिँ सबै नसके पनि यो सेक्सन चाहिँ बेन्च सेक्सन चाहिँ हामी 3 महिनाभित्रमा सक्छौँ।
यो हुन्छ, अरू चाहिँ बिस्तारै गर्दै जाँदा कतिसम्म गरिन्छ भन्ने कुरा हो।
त्यो बिस्तारै गर्ने, किनभने अब यो बजेटबाट बनिएको होइन, यो दाताहरूले दिएर बनिने हुनाले समय यति नै भन्ने चाहिँ अब नहुनु पनि सक्छ होइन, छिटो नै हुनसक्छ, ढिलो पनि हुनसक्छ।
हजुर। हस्, धन्यवाद दाइ जानकारी गराउनु भयो, thank you.
ल ल हुन्छ, धन्यवाद।
दर्शकवृन्द, यहाँ चाहिँ पहिले चटपटे, चाउमिन जस्ता खाजाहरूको पनि व्यवस्था थियो। सानसानो एउटा तिरपालहरू टाँगेर यहाँनिर चाहिँ केही व्यवसायीहरू बस्नुहुन्थ्यो भने अहिले उहाँहरूलाई छुट्टै बनाइसकिएको छ। यहाँ तलतिर उहाँहरू सर्नुभएको छ र अहिले चाहिँ स्वतन्त्र नागरिक समाजले अहिले राम दाईले भन्नुभयो जस्तै यहाँनिर अब एउटा पार्क बन्दैछ। कस्तो खालको बन्छ त्यो पछि तपाईँहरूलाई अपडेट गराउन चाहन्छौँ हामी। यहाँ अहिले चाहिँ धमाधम कामहरू गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। यहाँको यस्तो छ अवस्था। नमस्कार दिजु दुवैजनालाई। हजुरहरू चाहिँ कहाँबाट आउनुभयो आज? यहाँनिर स्वतन्त्र नागरिक समाजले यहाँ एउटा गार्डन जस्तो बनाउँदै हुनुहुन्छ, यहाँ थोरै काम गर्दै हुनुहुँदो रहेछ धरान 15बाट।
15बाट।
हजुरहरूको नाम चाहिँ? सुशीला लिम्बू। हजुर दिज्यूको?
धरान 17 मित्रकला राई।
हजुर, मित्र कला राई। तपाईँहरू चाहिँ आज श्रमदानै गर्न आउनुभएको होइन त यहाँ?
हजुर, खाना पकाइवरी फेरि झरेको नि भएर
नै आएको आज चाहिँ।
ए, माथि जुन वृक्षारोपण गर्ने टिमलाई र यहाँ काम गर्ने टिमलाई चाहिँ खाना पकाएर होइन खुवाएर।
केही लग्यौँ, पानी पऱ्यो, पानी भिज्दै भिज्दै अनि फेरि फर्केर यहाँ खाजाहरू
ए, हजुरहरू चाहिँ यहाँनिर श्रमदान गर्न कति पटक आइसक्नुभयो यस्तोरी चाहिँ यो मेयर हर्क साम्पाङज्यूको अभियानमा?
चाहिँ एक दुई पटक मात्रै आएँ, किनभने हामी चाहिँ उयो श्रीमान हुनुहुन्छ, डेली आउनुहुन्छ। म चाहिँ कहिले हजुर, म चाहिँ कहिले काहीँ आउँछु।
ए, उहाँ हाम्रो दाइ। ए ए त्यही भएर तपाईँ चाहिँ कहिलेकाहीँ आउनुहुँदो रहेछ होइन?
नानीहरूको छुट्टीमा फुचेले लिएर आउँछु।
हजुर।
अनि उहाँ डेली आउनुहुन्छ, अनि त्यही भएर म चाहिँ कहिले काहीँ।
ए, उहाँहरू त प्रायः डेली नै आउनुहुन्छ। उहाँ हाम्रो दिज्यू चाहिँ कतिपटक आउनुभयो?
म त भाइ पकुवादेखि सुरु यता पनि हजुर, अनि कोका सबै सबैतिर।
पक्वाइदेखि। ए ए के लाग्छ त यो मेयर हर्क साम्पाङज्यूको यस्तो चाहिँ श्रमदान अभियान व्यापक चलिरहेछ धरानमा, हजुरहरूलाई चाहिँ के लाग्छ त यसरी श्रमदान गरेर पनि केही विकास होला?
हजुर, राम्रो अब गर्नुपर्छ मेयर साहबले, त्यही भएर हामी पनि लाग्नु पऱ्यो भन्ने छ।
के छ त मेयर साहबको यस्तै अभियानमा तपाईँहरूको साथ सहयोग सपोर्ट रहने नै छ होइन?
एकदम हाम्रो त पहिल्यैदेखि नै, पहिल्यैदेखि त्यो पानीको आन्दोलनदेखि पानी हजुर सुरु
पहिल्यैदेखि नै? ए, पानीको आन्दोलनदेखि नै तपाईँहरूको चाहिँ साथ सहयोग सपोर्ट थियो मेयर साहबलाई।
हजुर थियो।
अहिले जुन यो त्यतिखेर त एउटा अभियन्ता भएर होइन आन्दोलन गर्नुहुन्थ्यो, अहिले चाहिँ यहाँको मेयर भएर चाहिँ यसरी श्रमदान अभियान चलाउनु भएको छ।
हजुर
यतिकोसम्म चाहिँ श्रमदान कोकाहाकै पानी ल्याउँछ जस्तो चाहिँ लागेको थियो कि थिएन त्यतिखेर?
अब पहिला त अब खोइ अरूले चाहिँ ल्याउँछ जस्तो लाग्दैन थियो, तर मेयर साहबले अब गर्नुभएपछि अब आइपुग्छ जस्तो लाग्थ्यो भाइ।
आइपुग्छ, आयो पनि होइन।
आयो पनि।
एक वर्ष भइसक्यो मेयर साहबले त अब चुनाव जित्नु भएको छ, के कति कामहरू गरेको देख्नु भएको छ हजुरहरूले चाहिँ
काम त कति हो कति हो नि भाइ।
है?
हजुर कति धेरै पहिलाको मेयरहरू अब हामीले अब देखिँदैन थियो, भेटिँदैन थियो, कस्तो थियो के थियो, भोट चाहिँ दिन्थ्यौँ, त्यहाँदेखि चाहिँ अब खोइ कस्तो थियो
त्यसपछि चाहिँ चिनजानै हुन्थेन होइन भोट दिइसकेपछि।
हुँदैन थियो भाइ।
अहिलेको मेयर साहब चाहिँ यो जङ्गलतिर आयो भने प्रायः डेली भेटिन्छ श्रमदानमा।
हजुर।
ल हस्, धन्यवाद हजुरहरूलाई है, काम गर्दै हुनुहुन्छ।